अहिले मङ्गोल अर्गनाइजेसन लगायत विभिन्न अतिवादीहरूले भ्रम फैलाएर हिन्दू धर्म भन्दा चाहिँ हिन्दू धर्म अगाल्नेहरूलाई चाहिँ फुटाएर चाहिँ यिनीहरूले राजनीति गर्न खोजिरहेका छन्। तर सबैको जननी धर्म भनेको हिन्दू धर्म हो। वास्तवमा आजभन्दा 5000 वर्ष अगाडि जुन हिन्दू धर्मको प्रादुर्भाव भएको हो, त्यतिखेर कृष्णले भन्नुभएका नरेशम यथा दव्रतम भागीरथम तथा नरेशम तथा विष्णु विष्णु याकृतम तथा त राष्ट्र निर्माण प्रवर्तम भन्छ। यसरी हिन्दू धर्ममा एउटा राजा भनेको विष्णुको अवतारको रूपमा लिइन्छ। त्यतिखेरको समयमा अमेरिका लगायत अरू पश्चिमा देशहरूबाट विभिन्न पादरीहरू आएर इन्डियामा तपस्वी गरिरहेका ऋषिमुनिहरूको कुरो सुनेर उनीहरूले कृष्णले भनेको कुरो सुनेर कृष्णको नीतिबाट बनेको हुनाले क्रिस्चियनिटी भनेको हो। त्यसै कारणले सबै धर्मको प्रादुर्भाव र सबै धर्मको जननी भनेको चाहिँ हामी हिन्दू धर्मलाई मान्न सकिन्छ। त्यस्तै गरी हामी मक्का मदिना गएर मक्का मदिनामा गएर कतिजना त मुस्लिमहरूले चाहिँ गएर प्रार्थना गर्न हज गर्न जान्छन्। वास्तवमा मक्केश्वर महादेव त्यहाँभित्र रहनुभएको छ। मक्केश्वर महादेवबाट नि मक्का मदिना भएको हो। यसै कारणले जैन धर्मको पनि त्यसै अनुसार जैन धर्मको पनि त्यस्तै छ। बोन धर्म, प्रकृति पूजक सबैको जननी धर्म भनेको वास्तवमा हिन्दू धर्म हो। त्यसै कारणले अहिले हामीलाई हिन्दू धर्मलाई फुटाउ र राज गरेर नीति गरिरहेका छन्। हाम्रो पारुहम र सुम्निमा भनेको किराँत धर्मको शिव पार्वती हुनुहुन्छ। शिव पार्वतीले हामी सुम्निमा र पारुहम भनेर भन्छौँ, यसको प्रतीकको रूपमा लिन्छ। त्यसै कारणले हामीले चाहिँ सबैजनाले अब हातमा हात काँधमा काँध मिलाएर सम्पूर्ण हामी नेपाली जनताहरू, युवाहरू र हामी सम्पूर्ण यो हिन्दू धर्मको अगुवा भन्नेहरूले चाहिँ हातमा हात काँधमा मिलाएर जानुपर्छ। जसरी एउटा नदीले कुनै पनि पहाडबाट निस्किसकिसकेपछि समुद्र कहाँ पर्छ भनेर सोधिँदैन, त्यसै गरी जबसम्म नेपालमा राष्ट्र संस्था पुनः स्थापना हुँदैन र हिन्दू राष्ट्रको स्वतन्त्र सर्वधर्म समभाव सहितको हिन्दू राष्ट्र स्थापना हुँदैन, त्यतिखेरसम्म चाहिँ हामी शङ्खघोष गरेर चाहिँ एउटा त्रिशुल लिएर हिँड्नुपर्ने अवस्था टटल रूपमा खड्किएको छ। यसमा सम्पूर्ण पत्रकार मित्रहरू लगायत नेपाली आमा दाजुभाइ दिदीबहिनीहरू लगायत अरू सम्पूर्ण दाजुभाइहरूले चाहिँ काँधमा काँध हातमा हात मिलाएर जानुपर्ने हुन्छ भन्ने मलाई व्यक्त गर्दै अब नेपालमा चाँडै नै हिन्दू धर्म र राष्ट्र संस्था पुनः स्थापना हुनेछ भन्ने पूर्ण आशाका साथ यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
यो संविधानले हत्या, हिंसा, बलात्कार, आतंककारी, गुन्डागर्दी सबै कुरा चाहिँ मतलब यहाँ चाहिँ समर्पित भएर मलाएर आएको भएको भएर हामी राष्ट्र र राष्ट्रियताले चाहिँ मतलब गम्भीर अवस्थामा चाहिँ मतलब बुझ्नुपर्ने र तर यो यस्ता चाहिँ नि संविधान बनाउने व्यक्तिहरूलाई हामीले चाहिँ नि राष्ट्रियताबाट, नागरिकताबाट वञ्चित गरेर नागरिक नगरेसम्म हाम्रो केही औचित्य हुनेवाला छैन। यसमा आदरणीय उपस्थित महानुभावहरू, पत्रकार महोदय र आदरणीय मेरा बुद्धिजीवी साथीहरू, म के भन्न चाहन्छु भने आज हाम्रो देशमा यस्तो किसिमको चाहिँ मतलब अवस्था भयो, तर चाहिँ मतलब कसैले चाहिँ मतलब यो भरियाहरूले चाहिँ नि यो यसको बारेमा, राष्ट्र र राष्ट्रियताको बारेमा हामीले चाहिँ यसलाई माया गर्नुपर्छ भने कोही पनि मान्छे यहाँ चाहिँ रहेन। आदरणीय उपस्थित महानुभावहरू, त्यस कारणले गर्दाखेरि अब हामीले यो संयुक्त राष्ट्रवादी देशभक्त गठबन्धनद्वारा विशेष पत्रकार सम्मेलन आज भइरहेका छन्। त्यस कारणले गर्दाखेरि भोलिदेखि हाम्रो चाहिँ एक महिनाको चाहिँ मतलब आन्दोलन आधी बेरीका साथ चाहिँ मतलब हामी सुरुवात गर्नेछौँ भन्ने हामीले चाहिँ जानकारी गराउन सकिन्छ। त्यसै कारणले गर्दाखेरि हाम्रो देशमा किन चाहिँ मतलब यस्तो चाहिँ अवस्था विकृति र विसङ्गतिले चाहिँ मतलब ल्याइरहेछ भन्दाखेरि हाम्रो कुनै पनि यो चाहिँ मतलब देशका चाहिँ नेताहरू नेतृत्व गरेकाहरूले चाहिँ नि देशको बारे कहिले पनि सोचेको छैन। आफ्नो बारे र आफ्नो कार्यकर्ताको बारेमा र चाहिँ आफूले चाहिँ कसले चाहिँ परिचालित गरेको र कसले गरेको तिनीहरूको मात्र चाहिँ नि हैसियतले चाहिँ उनीहरूले चाहिँ उठाएर हिँडेको कारणले गर्दाखेरि आज नेपाल नेपाल भन्नु पनि एउटा लाजमर्दो अवस्थामा भइसकेका छन्। सबै कुराले चाहिँ मतलब हेरेर आउने हो भने अब हामी चाहिँ नि एकजुट भएर एक ठाउँमा बसेर राष्ट्र र राष्ट्रियताको लागि चाहिँ मतलब हामी लड्न सकेन भने भोलि गएर हाम्रो सन्ततिले पनि हामीले धिक्कार गर्नेछ, तिमीहरू चाहिँ मतलब राष्ट्रमा जन्मेर के गर्न सक्यो, के पनि गर्न सकेन, तिमीहरू त बेकार रहेछ भनेर चाहिँ मतलब भोलि हाम्रो चाहिँ मतलब सन्ततिले पनि हामीले चाहिँ धिक्कारनेछौँ आदरणीय उपस्थित महानुभावहरू। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने आज देशलाई हाम्रो आवश्यकता छ। हामीले चाहिँ मतलब के गर्दाखेरि यसलाई चाहिँ मतलब अब देश जोगाउन र बचाउन सकिन्छ भनेर चाहिँ हामीले चाहिँ सम्पूर्ण कुरा अब देशमा चाहिँ बिकाउ र बिक्री भइसकेका छन्। त्यसले हामीले चाहिँ उल्टाएर ल्याउनुको लागि अब हामी के गर्नुपर्छ भन्दाखेरि ठुलो आँधी बेरी र आन्दोलनले मात्र यो ल्याउन सक्छ, अन्यथा चाहिँ मतलब भौतिक कुराले चाहिँ मतलब यो ल्याउन जस्तो लागेको छैन। त्यस कारणले म चाहिँ मतलब भन्न के चाहन्छु भने अबको अवस्था हो भने हामीले चाहिँ नि एउटा ठुलो एउटा डस्टर तयार पारेर हामी चाहिँ सबैले चुनौती दिएर हामी नगइकन अब राष्ट्र बच्नेवाला छैन आदरणीय उपस्थित महानुभावहरू। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने हेर्नुहोस्, यो श्री 5 महेन्द्र वीर विक्रम शाहदेवले 11-12 वर्षमा चाहिँ सारा चाहिँ नेपालले कायापलट बनाइदियो। त्यो कुरा चाहिँ मतलब सबैले चाहिँ किन मतलब अवलम्बन गर्न सकेन? त्यस कारणले गर्दाखेरि आज हेर्नुहोस् तपाईँको चाहिँ नि अब कमसेकम 47 सालदेखि यहाँसम्म चाहिँ मतलब परिवर्तन भएर आयो, तर चाहिँ कोही नेताहरूले चाहिँ मतलब देश बनाउनु चाहेन। सबै अब चप्पल ल्याएर आएका छन्, जुत्ता ल्याएर आएका छन्, उनीहरूको पहिला चाहिँ घर नै बनाउनु पर्यो भनेर उनीहरू घर र चाहिँ परिवार बनाउने र आफन्त बनाउने कार्यकर्तालाई सुम्प्याउने मात्रै काम भयो। त्यस कारणले गर्दाखेरि यो चाहिँ मतलब कसले पनि देशले चाहिँ माया गरेर देशले चाहिँ समर्पित भएर आएको छैन। अबको चाहिँ मतलब आउने भने चाहिँ मतलब कुरा छ, संयुक्त राष्ट्रवादी देशभक्त गठबन्धनले अब सबैलाई चाहिँ साथमा लिएर चाहिँ मतलब गएर यसलाई चाहिँ आमूल परिवर्तन एक महिनाभित्र आँधी बेटी ल्याएर हामीले गर्नु सकेन भने अब यो देशमा कसैले पनि केही गर्ला भनेर मलाई चाहिँ विश्वास लाग्दैन आदरणीय उपस्थित पत्रकार महानुभावहरू। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो चाहिँ कहिले पनि मन चाहिँ मतलब शान्ति भएन हजुर। किन भएन भने अब हाम्रो देशको बारेमा अब चाहिँ विदेशमा गएर सम्झौता गर्ने, 12 बुँदे सम्झौता भर्ने, अनि चाहिँ मतलब 20-25 वटाको सम्झौता गर्ने, अनि यहाँ आएर चाहिँ उनीहरूले चाहिँ मतलब दिएको काम मात्र गर्ने, उनीहरूले दिएको चाहिने पैसा मात्र लिएर उनीहरू चाहिँ आराम गरेर चाहिँ मतलब भर्ने। अनि त्यस कारणले गर्दा के गर्छ त भन्दाखेरि तिमीहरू चाहिँ मतलब सबै अब हामीले हेरिरहेको छौँ तिमीहरूको चाहिँ नि अब यहाँ चाहिँ मतलब युवाहरूलाई चाहिँ सबै विदेशमा पठाइदियो, विदेशबाट आएको पछि तिमीहरू चाहिँ समृद्धि भइहाल्छ भन्ने एउटा नीति लिएर त्यो एकदम गलत नीति हो त्यो। किनभने हाम्रो व्यापार र उद्योगहरू व्यवसायहरू सबै चाहिँ मतलब बेचेर धराशयमा परेर आज चाहिँ मतलब देशका चाहिँ मतलब युवाहरूलाई चाहिँ बाहिर पठाएर त्यो कुनै पनि हालतमा यो चाहिँ देश चाहिँ मतलब बन्दैन यसमा आदरणीय पत्रकार मित्रहरू। त्यस कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ के गरेछ भने हेर्नुहोस्, यहाँको देश र व्यापार उद्योग र व्यापारलाई चाहिँ नि धराशयमा राखेर उनीहरूको चाहिँ मतलब अलिकति त्यो 50-60 सेन्टिग्रेडमा चाहिँ नि काम गरेर आएर उनीहरूको चाहिँ मतलब कहिले सबै सङ्लो फर्किन्छ भने पनि चाहिँ सबै बाकसमा प्याक गरेर आएको छ। त्यस्तो हेर्दाखेरि हामीले ठुल्ठुलो हेर्दाखेरि हामीले चाहिँ यो कस्तो नेपाल हो, कसले चाहिँ मतलब यस्तो चाहिँ अवस्था गर्यो भनेर हामीले एकदमै साह्रै दुःख लाग्दछन्। त्यस कारणले गर्दाखेरि यिनीहरूलाई जब तक चाहिँ मतलब हामी एकजुट भएर एक ठाउँमा बसेर सारा नेपालीहरूले चाहिँ नि आवाज उठाएर यिनीहरूलाई नाङ्गा झार गरेर यिनीहरूलाई देश निकाला नगरेसम्म हाम्रो चाहिँ नेपाल नेपाल हुनसक्छ जस्तो मलाई लाग्दैन। म यहाँ हाम्रो पछाडि बस्ने मित्र साथीले पनि समयको अलिकति पाउनेमा ध्यान राख्थ्यो भन्नुभएको भएर म यति भन्दै यहाँबाट चाहिँ मतलब दुःख तपाईँहरूलाई पछि भेट्ने बाचा गर्दै म दुःखका साथ भन्दै सबैलाई चाहिँ स्वागत गर्दै म यहाँबाट हार्दिक नमस्कार।
सम्पूर्ण अभियन्ता साथीहरू, धेरै साथीहरूले धेरै कुरा राखिसक्नुभयो, मैले धेरै कुरा राखिराख्नु पर्दैन, तर मञ्चमा आइसके पछाडि एउटा जिम्मेवार पार्टी, जिम्मेवार धार बोकेर हिँडेको पार्टीको सदस्यका नाताले नेपाल, नेपाली, यहाँका शासक, न्यायालयको ताण्डव नृत्य, भ्रष्टाचारमा फसेको देश, न्याय नपाएका जनता बसेको देश, महँगीले आकाश चुलिएको बेलामा एउटा व्यक्तिले 4 घन्टा प्रवचन दिँदा पनि यिनलाई सरापेर सक्न सकिँदैन। त्यसैले म केवल विषयवस्तुमा आधारित यहाँ लेख्नु भएको छ सर्वोच्च अदालतको चिचलो। म प्रश्न गर्न चाहन्छु, हामीले चाहेको व्यवस्था संसारका धेरै बहुसंख्यक राष्ट्रहरूले चालेको कदम र खोजेको व्यवस्था भनेको कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका। म सिंहदरबार अगाडि माइतीघर मण्डलामा बोल्नु पर्दा मैले भन्नै पर्छ, सिंहदरबार जनताको छलफल गर्ने थलो हुन सकेन, कार्यपालिका योग्य नागरिकलाई नियुक्त गर्ने थलो हुन सकेन। हामीलाई आशा थियो सर्वोच्चले जनतालाई न्याय दिन्छ, त्योभन्दा पृथक रहेको संस्था, छुट्टै स्वायत्त संस्था त्यो संस्थाले न्याय देला भनेको न्याय दिन वकालत गर्ने वकिलहरू ताण्डव नृत्य देख्दाखेरि आज नेपाल विश्व सामु लाजमर्दो शिर सगरमाथा भएको देश आज शिर निहुरेर बस्नुपर्ने भएको छ। म त्यहाँभन्दा धेरै मैले सर्वोच्चप्रति केही भन्नु पर्दैन। सर्वोच्चले परमादेश जारी गर्यो, एकपटकको संसद मर्यो, बिउताइदियो, अर्को पटक संसारमा कहीँ नभएको परमादेश जारी गरेर, परमादेश मात्रै पनि जारी भएका इतिहासहरू छन्। फल्लो पार्टीको फल्लोलाई प्रधानमन्त्री बनाउन पर्छ भनेर अर्ती सल्लाह दिएर चलेको सर्वोच्चलाई म प्रश्न गर्न चाहन्छु, तिमीलाई सिआईले सिकायो कि रले? यसको मात्रै उत्तर देऊ, तिम्रो आफ्नो बुद्धि त थिएन। सिआइए वा र तिमी कुन देशको एजेन्ट हो? डलर कति खायौ देश बेच्नका लागि, देशलाई बर्बाद पार्नका लागि? म बीपीको एउटा चेला भएका नाताले बीपीको नाममा सङ्गठन गरेर सत्ता चलाउने शेरबहादुर देउपाप्रति भन्न चाहन्छु, काङ्ग्रेसको साख बिग्रियो। 2007 सालको राणा शासन पाल्ने काङ्ग्रेस 15 सालमा दुई तिहाई ल्याएर बीपीको नेतृत्वमा सरकार बनेको काङ्ग्रेस, त्यसपछि सधैँ बहुमतमा रहेको काङ्ग्रेस अहिले तिमी संसदमा 23% तिम्रो सदस्य सङ्ख्या हो। तिमीलाई अधिकार छैन, चाहे परमादेश भन चाहे जनताको आदेश भन, जनताको आदेशले तिमी टुलु टुलु हेरेर प्रतिपक्षमा बस्ने थियो। तिमी प्रतिपक्षमा बस्यौ, एक दिन सत्ता पक्षको विरोध गर्न सकेनौ। तिमीलाई सत्ता चाहिएको भने जीवनभरिका लागि सत्ता दिन सक्थ्यौ। तिमीले गलत बाटो प्रजातान्त्रिक संस्कारमा हुरेको काङ्ग्रेस पार्टी आफ्नो विधिसम्मत महाधिवेशन नगरेर संसारमा नाटक मञ्चन गरिरहेका छौ। फेरि तिमीले सर्वोच्चका न्यायाधीशहरूलाई प्रभाव पारेर परमादेशबाट प्रधानमन्त्री भयो। प्रधानमन्त्री भए ठिकै थियो, एउटा निकास निकाल्यौ, ती 3 महिनासम्म मन्त्री परिषद बनाउन सकेनौ, एउटा जनताका लागि एउटा सही सही निर्णय गर्न सकेनौ। त्यस्तो बिचमा मैले भन्नै पर्छ कि तिमीले जनतालाई न्याय दिने कुरामा तिमी सरकारमा आइसके पछाडि जनताले के पाए भन्दा पेट्रोलमा 15 रुपियाँ महँगो, ग्यासमा 175 महँगो तिमीले गरायौ। त्यस कारणले गर्दा यदि तिमी जनता केन्द्रित राजनीति गर्न चाहन्छौ भने पहिला आफ्नो धरातल आफ्नो खुट्टामा टेक्यौ। म यही कुरा भन्न चाहन्छु।